You're watching Nepali Public TV.
Australia Nepali विद्यार्थीहरूको लागि आकर्षणको केन्द्र बनेको छ। उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया जान चाहने नेपाली विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको पाइन्छ। आखिर अस्ट्रेलियाप्रति नेपाली विद्यार्थीहरूको यति विघ्न आकर्षण बढ्नुको कारण के हो त? यही कारण पहिलाउनको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ इपी एजुकेसन अस्ट्रेलियाका नेपाल डाइरेक्टर सुरज अधिकारीलाई। सुरजजी, स्वागत छ यहाँलाई।
धन्यवाद सुरज सर।
अस्ट्रेलियाप्रति नेपाली विद्यार्थीहरूको यति आकर्षण बढ्नुको कारण के पाउनु भएको छ?
अब विशेष अस्ट्रेलियाको आकर्षण बढ्ने कुरामा चाहिँ अब कस्तो छ भन्दाखेरि म आफै पनि अस्ट्रेलिया बसेर आएको मान्छे, म आफै उहाँको ग्रेजुएट भएको हुनाले मैले आफैले पनि कति कुराहरू देखेको छु, कति कुराहरू बुझेको छु। मैले सुरुमा त्यसरी जोड्न चाहेँ र म नेपाल आएपछि यसमा आफै आबद्ध भएको हुनाले पनि मैले अब आकर्षक कसरी भइरहेछ भन्ने कुरामा यहाँबाट जाने नेपाली विद्यार्थीहरूको एउटा क्वालिटी एजुकेसन सबभन्दा पहिला त फर्स्टमा त हामीले त्यहीँ नै जानु पर्यो। त्यसपछि भनेको त्यहाँ गएर पढ्ने युनिभर्सिटीहरूले दिने क्वालिटी र उनीहरूले डेलिभर गर्ने शिक्षा जुन हाम्रो नेपालको शिक्षाको सन्दर्भ हेर्ने हो भने अलिकता बढी त्यता छ कि, र त्यो सँगसँगै त्यहाँको कल्चर होइन, र एउटा जे भए पनि अस्ट्रेलिया भनेको देश एउटा वेस्टर्न कल्चरमा गइसकेको देश भएको हुनाले त्यहाँनिर के कसरी कामहरू भइरहेछन् र हामीले त्यहाँ गएपछि के कुरा बुझ्न सकिन्छ र लिन सकिन्छ भन्ने कुराले पनि अलिकता विद्यार्थीलाई आकर्षण गर्दै आएको हो कि भन्ने कुरा म आफै बसेको हुनाले फिल चाहिँ गर्छु सुरज सर त्यो कुरालाई।
कतिपय अवस्थामा नेपाली विद्यार्थीहरू त्यहाँ गइरहेका छन्, तर उनीहरूलाई अस्ट्रेलियाको बारेमा अथवा चाहिँ उच्च शिक्षाको लागि विदेशी संस्थाहरूले दिइरहेको सेवा सुविधा अथवा चाहिँ उनीहरूले दिइरहेको शिक्षाको बारेमा खासै जानकारी नभइकन उतातिर गइरहेको पनि पाइन्छ नि, कारण के पाउनुभयो?
यस्तो छ, अब त्यो कुरामा चाहिँ अब हामी परामर्शदाताको चाहिँ अलिकता विशेष त्यो कुरामा जोड हुनुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने हामी एज अ काउन्सिलर, हामी काउन्सिलर हो नि त, र काउन्सिलरको भनेको के हो पहिला त्यो कुरा आफूले बुझ्नु पर्यो। र हामी एज अ काउन्सिलर भइसकेपछि हामीसँग आएर कोही विद्यार्थीले उसको भविष्यको बारेमा कुरो गर्दैछ भने त्यो कुराको त विस्तृत विवरण उसलाई दिनुपर्ने डिस्क्रिप्सन त हामीले यहाँबाट दिएर पठाउनु पर्यो। यदि त्यो गरिरहेको छैन भने त्यो हाम्रो गल्ती भयो। र जहाँसम्म सरको प्रश्नमा चाहिँ कमजोरी विद्यार्थीले जानकारी नलिनुमा भन्दा पनि दिने मान्छेले चाहिँ कतिको जानकारी प्रोभाइड गराइरहेछन् भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ सुरज सर त्यो कुरामा।
यति धेरै ठुलो सङ्ख्यामा शैक्षिक परामर्श व्यवसायहरू छन्, एजुकेसनल कन्सल्टेन्सीहरू भेटिन्छन्, विद्यार्थीहरू चाहिँ कसरी पत्ता लगाउने कुन चाहिँ परामर्शदाताले सही र चाहिने परामर्श दिन्छ भनेर?
हजुर हजुर। अब यो कुरामा त अब यो अलिकता गहन प्रश्न सोध्नुभयो सुरज सर हजुरले होइन। अब यो कुरा त हामीले पनि सोच्दै आइरहेको छौँ र रियलाइज गर्दै आइरहेको छौँ। अब विद्यार्थीले कसरी छान्ने र नछान्ने भन्ने कुरा पनि हामी एज अ परामर्शदाता हाम्रो रोल के हो र हाम्रो भ्यालु के हो र हामीले यो ठाउँमा बसेर यो काम किन गरिरहेछौँ, पहिला त्यो कुरा बुझेपछि त विद्यार्थीले खोजेर हिँडिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। हामी आफूले चाहिँ उनीहरूलाई क्वालिटी र उनीहरूलाई उहाँ गएपछि के हुन्छ सबै कुरा बताउनु पऱ्यो, शिक्षाको हिसाबले बताउनु पऱ्यो, क्वालिटीको हिसाबले उहाँ गएर काम। अब यहाँ त कति के देखिरहेछ भन्दाखेरि जाने पैसा कमाउने र काम गर्ने भनेर यहाँ गएपछि यति डलर कमाइहाल्छस्, घन्टाको $20 $15 यति काम गरिहाल्छस् भनेर त्यो हिसाबले चाहिँ अलिकता काउन्सिलिङ गरेको बढी पाइएको छ। त्यो पाटोमा चाहिँ हामी आफूले आफूलाई चाहिँ बुझ्नु पऱ्यो, हामीले के गरिरहेछौँ एउटा मनुष्य भएर होइन, त्यो कुरालाई चाहिँ अलिकता ध्यान दिनुपर्छ। विद्यार्थीले खोजेर हिँडेर कसरी पत्ता लगाउने कुरामा त खासै त्यतातिर जोड त छ जस्तो मलाई लागेन।
तपाईँ आफै पनि अस्ट्रेलिया बसेर आउनुभएको छ, त्यहीँबाट उच्च शिक्षा पनि हासिल गर्नुभयो र नेपालमा आएर पनि त्यसैसँग सम्बन्धित व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँको नजरमा चाहिँ नेपाली विद्यार्थीहरूले एकदमै बढी ध्यान दिनुपर्ने कुरा, जो अस्ट्रेलिया पढ्नको लागि जान चाहन्छन्, त्यो ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
यस्तो छ खासमा अब यहाँ हेर्नुहोस्, मेन विद्यार्थी जाने भनेको क्वालिटी एजुकेसनलाई हो। विद्यार्थीले यति कुरा के चाहिँ रियलाइज गर्नु पर्यो र उनीहरूले आफूले के हो सर्चको कुरा यहाँनिर चाहिँ अलिकता मैले जोड्ने, उनीहरूले परामर्शदाता खोज्नुभन्दा पनि उनीहरूले के पढ्न गइरहेछन् त्यसको बारेमा चाहिँ अलिकता बढी रिसर्च गर्नु पर्यो। त्यो कुरामा चाहिँ उहाँहरूले आफूले जाने युनिभर्सिटी होइन। म त अब युनिभर्सिटी नै भन्छु सर, म आफै युनिभर्सिटीमा पढाएँ हुनाले आफू जाने युनिभर्सिटीको बारेमा चाहिँ एकचोटि रिसर्च गर्नु पऱ्यो। मैले जाने कोर्सले मलाई भोलिको दिनमा के फाइदा हुँदैछ र मैले त्यहाँबाट गरेर यो कोर्स पढेर आइसकेपछि नेपाल फर्केर आएर मैले त्यो कोर्सको युटिलाइज गरेर यहाँ के गर्न सक्छु भन्ने कुरामा चाहिँ विद्यार्थीले अलिकता बढी रिसर्च गर्नुपर्ने हुन्छ। आफ्नो क्वालिटी र उनीहरूले पढ्ने सब्जेक्टहरू चाहिँ उनीहरूले एकचोटि रिसर्च गरेर जानु पऱ्यो र उहाँ गएपछि पढेर फर्केर आइसकेपछि त्यो शिक्षाले मैले नेपालमा के गर्न सक्छु भन्ने कुरामा चाहिँ एकचोटि हेरेरै जानुपर्छ विद्यार्थीले, त्यो चाहिँ गर्नुपर्छ सर।
विद्यार्थीहरू आउँछन्, परामर्श लिन्छन्, त्यसपछि उनीहरूले आफैले डिसिजन लिएर नै अगाडि प्रक्रिया चालिरहेको पनि हामीले विभिन्न ठाउँहरूमा देख्न पाइन्छ। त्यसले गर्दा विभिन्न दुर्घटनाहरू पनि भइरहेका छन्।
हजुर हो।
यसमा अभिभावकको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो त अब जहाँसम्म अब भनौँ न यत्रो जे भए पनि अस्ट्रेलिया जानलाई अलिअलि त खर्च सबैले गरेर पठाएका हुन्छन् यहाँबाट होइन, र उहाँ गएपछि युनिभर्सिटीको खर्च भनौँ सबै यहाँ हाम्रो प्यारेन्ट्सहरूले नै गर्ने हो। एउटा विद्यार्थीले 20 आवर्स ट्याक्समा काम गर्ने पाइन्छ, जुन एउटा अस्ट्रेलियन गभर्मेन्टले लिभिङ स्ट्यान्डर्ड भनेर त्यो कुरालाई राखिदिएको छ। यहाँबाट जाँदाखेरि आफ्नो छोराछोरीलाई विदेश पठाउँदाखेरि अभिभावकहरूले पनि के हेर्नु पऱ्यो भन्दाखेरि त्यो ठाउँमा गइसकेपछि मेरो छोराछोरीले के गर्दैछन्। अब कतिपय त के देखाएको छ भने उता गइसकेपछि बुवा आमासँग पनि कन्ट्याक्ट नहुने होइन। अब भनौँ न त्यही दुर्घटनाको हिसाबले पनि त कतिजना समुद्रमा कति नेपालीहरूको मृत्यु भइरहेको घटनाहरू विभिन्न तरिकाको न्युजहरू त हामीले सुनि पनि रहेको हुन्छौँ। त्यो सन्दर्भमा चाहिँ प्यारेन्ट्सहरूले के भइरहेछ त उहाँको लाइफमा, कतिजना त डिप्रेसनमा गएको कुराहरू पनि सुनिरहेको छ नि त। त्यो सिलसिलामा चाहिँ एउटा रेगुलर कन्भर्सेसन, एउटा कम्युनिकेसनको माध्यम चाहिँ प्यारेन्ट्सहरूको जहिले पनि हुनु पऱ्यो। र अन the top गइसकेपछि एउटा ट्रेन्डको हिसाबले छोराछोरी अहिले भनौँ न 18-19 वर्षका किशोर किशोरीहरू जुन अस्ट्रेलिया जाने ट्रेन्ड धेरै बढिरहेछ नि त, त्यो ट्रेन्डको हिसाबले मात्रै प्यारेन्ट्सले त्यसरी पनि नहेरेर अब मेरो छोराछोरी उता गइसकेपछि के गर्छन्, कसरी पढ्छन्, पढ्छन् कि पढ्दैनन्, अथवा किन जान लागेका विदेश, नेपाल किन बस्न खोजिरहेछन् यिनीहरू भने त्यो सबै कुरामा चाहिँ एकचोटि प्यारेन्ट्सले हेरिदिनुपर्छ, त्यो कुराहरूलाई चाहिँ बुझ्नु पऱ्यो प्यारेन्ट्सले चाहिँ।
कतिपय अवस्थामा विद्यार्थीहरू जो उच्च शिक्षाका लागि बाहिर गइरहेका छन् उनीहरू चाहिँ त्यहाँको उच्च शिक्षाको लागि अथवा चाहिँ त्यहाँको गुणस्तरीय शिक्षाको लागि भन्दा पनि साथीहरू गइसकेछन् भन्ने लहलहै र त्यहाँको लाइफ स्टाइलबाट आकर्षित भएर गएका पनि हुन् भन्ने सुनिन्छ नि, तपाईँलाई के लाग्छ?
हजुर हजुर हो, हजुर हो, हजुर हो। डेफिनेटली मैले ट्रेन्डकै कुरो अघि गर्दाखेरि त्यही ट्रेन्डको कुरालाई यहाँ जोड्न पाएँ। ट्रेन्ड भनेकै यही भनौँ न। अब हुन त अब म पनि उहीँ पढेर आएँ, म पनि गएकै मान्छे हो, गएँ फर्केर आएँ। मैले चाहिँ त्यो वेस्टर्न कल्चरलाई एडप्ट गर्ने अथवा भनौँ न साथीभाइ गए, अब भनौँ न दुई चारवटा समुद्रमा हार्बर बिच जस्ता भनौँ न त्यहाँका अलिकता प्रख्यात ठाउँहरूमा गएर फोटो खिचेँ भन्दैमा आफू जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामी के का लागि गइरहेछौँ र किन गइरहेछौँ त्यो कुरामा आफू डिटरमाइन हुनु पऱ्यो। अब म गएँ, म पनि जाँदाखेरि अब भनौँ न म पनि 3 वर्ष 3.5 वर्ष बसेर आएँ, पढेर आएँ, फर्केर आएँ नि त। त्यो कुरालाई चाहिँ त्यसरी हेर्नु पऱ्यो कि अब त्यो साथीहरू गए भन्दैमा आफू जानुपर्छ भन्ने जरुरी चाहिँ मैले देखेको छैन। कोही नेपालमा केही छैन, ए देश यस्तै छ भन्ने सोच भएको छ भने त्यसलाई अलिकता परिवर्तन गरेर जाने, नजाने होइन, जाने, त्यहाँ जाने, क्वालिटी एजुकेसन लिने, त्यहाँका कल्चरहरू बुझ्ने, सबै कुरा बुझ्ने, आफूले एक्सप्लोर गर्न पायो, आफूलाई एक्सप्लोर गर्ने र त्यो कुरा आएर नेपालमा केही गर्छु भनेर त्यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो।
कतिपय विद्यार्थीहरू चाहिँ के हुन्छ भने सुरजजी, त्यहाँ गएपछि अस्ट्रेलियाको पिआर लिन्छु, उतै सेटल हुन्छु भन्ने पनि सोचिरहेका हुन्छन्।
हजुर।
के त्यति सजिलो छ अस्ट्रेलियामा पिआर पाउन?
अब यो पिआरको सन्दर्भमा चाहिँ कस्तो छ भन्दाखेरि हो डेफिनेटली यहाँबाट गइसकेपछि पर्मानेन्ट रेसिडेन्स लिने, त्यहाँनिर त्यहीँ बसौँ, त्यहीँ सेटल हौँ भन्ने कुराहरू धेरै छन् र गरी पनि रहेका छन्। र त्यही अनुसार पिआर लिन सजिलो छ कि छैन भन्ने कुरामा पनि एक त म त भन्छु पिआर किन लिने होइन, पिआर के को लागि लिने, अब त्यहीँ बस्नै मन छैन, आफू एउटा नेपाली नागरिक भएर उहाँ गएर पढेर फर्केर आएर त यहीँ बस्दा पनि भयो नि त, पिआर लिन नै त जरुरी छैन नि त होइन। र पनि त्यो सिलसिलामा हामीले कुरा गर्दै जाँदाखेरि पिआर लिने केसमा चाहिँ छन्, त्यति सजिलो त छैन। हेर्नुहोस्, 2 वर्ष पढ्नै पऱ्यो, मास्टर्स गर्न गएका मान्छेले 2 वर्ष पढ्नै पऱ्यो, 2 वर्षपछि सर्टन रिक्वायरमेन्टहरू हुन्छन्, पोइन्ट्स पुऱ्याउनु पऱ्यो, सबै कुरा हुन्छ। त्यो रिक्वायरमेन्ट मिट भएपछि चाहिँ बल्ल पिआर लिन पाइयो र त्यो रिक्वायरमेन्ट मिट गर्नलाई त्यति सजिलो चाहिँ छैन सुरज सर। त्यसका विभिन्न क्राइटेरियाहरू छन्।
विभिन्न अङ्गका विभिन्न पाटोहरूका त्यहाँ बडीहरू छन्, त्यो बडीका सबै रिक्वायरमेन्टहरू मिट गर्नु पऱ्यो। यदि त्यो सबै भयो भने चाहिँ पिआर हुन्छ, नहुने चाहिँ होइन।
अस्ट्रेलियाप्रति स्टुडेन्टहरूको, विद्यार्थीहरूको आकर्षण बढिरहँदाखेरि अस्ट्रेलिया गएर विद्यार्थीहरूले साँच्चीकै देशको लागि केही लिएर फर्कन सक्ने केही त्यस्तो चिज पाउनु भएको छ, कुनै त्यस्ता ज्ञानहरू जसले चाहिँ नेपालमा आएर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने?
छ सुरज सर, डेफिनेटली मैले त्यो कुराहरू देखेको छु, एकदमै राम्ररी देखेको छु। भनौँ न, म आफै एउटा अकाउन्टिङ फिल्डमा मास्टर्स गर्न आएको मान्छे, मैले पढेर आएँ, फर्केर आएँ भनेपछि हामीले त्यहाँ गएर गर्ने कुराहरू धेरै छन्। अब कतिलाई त अब मेरो आफ्नो सोचको कुरो हो, फेरि अब मेरो सोचको कुराले सबैलाई नमिल्न पनि सक्छ। अब मेरो सोचको कुराले चाहिँ मैले एउटा देखेको भनेको चाहिँ तपाईँको हस्पिटालिटी बिजनेस होइन, किनभने हामी वेस्टर्न कल्चर एडप्ट गर्न चाहिँ जाने, अनि वेस्टर्न कल्चर उता एडप्ट गरेपछि त्यो वेस्टर्न कल्चरलाई यहाँ ल्याएर चाहिँ युटिलाइज नगर्ने। भनौँ न, अब खानेकुराकै कुरो गरौँ न, अब नेपालको सन्दर्भमा अहिले हेर्नुहुन्छ भने अलिकता ट्रेन्ड बढ्दै आएको छ, बाहिर डिनरहरू गर्न निस्किने होइन, बिस्तारै बिस्तारै हामी राइस दाल भातमै नबसेर बिस्तारै बिस्तारै अब बाहिरका अरू अरू खानेकुराहरू पनि खान लाग्दैछौँ। अब त्यो कुरामा मैले एउटा देखेको चाहिँ हस्पिटालिटी बिजनेसको चाहिँ यदि राम्रो कन्सेप्ट आइडिया विद्यार्थीले गरेर, किनभने प्रायः जस्तो उहाँ गएर हजुरको अलिकता काम गर्ने भनेकै अब काम नभनौँ, आफूले बसेर त्यो 20 आवर्स काम गर्ने बढी त्यो हस्पिटालिटी इन्डस्ट्रीमै बढी इन्भल्भ भएको देखिन्छ क्या। अब म आफै पनि त्यहीँ गर्थेँ होइन, त्यो इन्भल्भ भएको देखिन्छ। त्यो हुनाले हस्पिटालिटी बिजनेसलाई चाहिँ उताको ट्रेन्डलाई चाहिँ फलो नै गर्ने हो भने, उताको लाइफस्टाइलै फलो गर्ने हो त खानेकुरालाई पनि त पहिला भित्राउन सकिन्छ नि त। लाइफस्टाइल चेन्ज गर्नु त यत्तिकै आफ्नै लुगा गेटअपले त चेन्ज हुने होइन, मान्छेको बानी व्यवहार बनोट के गर्दैछ त्यो कुराले फरक पार्छ नि त। र एउटा हस्पिटालिटी बिजनेस चाहिँ सायद मलाई त्यहाँबाट यता लिएर आएर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मैले चाहिँ देख्छु सर।
बिजनेस गर्नलाई लगानी पनि चाहिन्छ। के साँच्चै अस्ट्रेलिया बस्दाखेरि पढ्दै काम गर्दै कमाएको पैसाले नेपाल आएर कुनै एउटा बिजनेस सेट गर्नलाई पर्याप्त होला?
हजुर,
तपाईँलाई के लाग्छ?
अब बिजनेसको कुरामा अब रकमै जोड्ने कुरा गर्ने हो भने त हामी पढ्न गएको रकम जोड्न गएको होइन। डेफिनेटली 2 वर्ष हाम्रो after you complete your course then you'll get 2 इयर्सको post study work भन्छ, त्यसमा हजुरले डेफिनेटली फुल टाइम काम गर्नु पाउनुहुन्छ होइन। अब त्यो काम गर्दाखेरि अब अलिअलि सेभिङ गर्ने, कसैले सेभिङ गर्ने बानी यताउति छ भने अलिअलि धेरै थोरै होइन, अलिअलि ल्याएर सानो बिजनेस यहाँ इस्टाब्लिस गर्न चाहिँ सक्छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ कति लिएर आउनुभएको छ?
अब मैले लिएर आउने केसमा त सर मैले रकम भन्दा पनि मैले आफूले आफूलाई चाहिँ अलिकता एक्सप्लोर गरेर आएँ कि जस्तो लाग्छ। सबभन्दा ठुलो सम्पत्ति भनेकै त्यही हो मेरो लागि चाहिँ।
तपाईँ अहिलेको शैक्षिक परामर्शदाता र त्योभन्दा अगाडिको चाहिँ अस्ट्रेलियामै अध्ययन गरेको विद्यार्थी, यो दुईवटै अनुभव तपाईँसँग छ।
हजुर हजुर हजुर
तपाईँको तर्फबाट चाहिँ एउटा विद्यार्थीलाई पूर्व अस्ट्रेलियन विद्यार्थीको नाताले के सुझाव दिन चाहनुहुन्छ?
हजुर जानुस् होइन, एकचोटि जानुस्, नजानु भन्दिनँ, जानुस्। जान्छु भन्दा नि फेरि त्यही जे पाए त्यही गरेर त्यसरी जाने पनि होइन। जानुस्, एउटा क्वालिटी एजुकेसन लिनुहोस्, 2-4 वर्ष बस्नुहोस्, त्यहाँ हेर्नुहोस् के आफूले अब्जर्भ गर्न सकिन्छ, मस्तिष्कमा के आउँछ त्यो कुरा हेर्नुहोस्, सबै कुरा गर्नुहोस्। क्वालिटी एजुकेसन हो, पढ्नुहोस्, फर्केर आउनुहोस् नेपालमा। नेपालमै सबै कुरा छ, विदेश गइराख्नु पर्ने जरुरी छैन, जाने पढ्नलाई हो।
अन्त्यमा सुरजजी, आज हाम्रो यो कार्यक्रम हेरिराख्नुभएका विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ तपाईँको तर्फबाट त्यस्तो कुनै सुझाव छ कि विद्यार्थीहरू त्यहाँ अस्ट्रेलिया जानुभन्दा अगाडि अथवा चाहिँ आफ्नो भिजा प्रोसेसिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र के के कुरामा चाहिँ रिसर्च गर्नुपर्छ?
हजुर, डेफिनेटली सुरजजी, अब एज अ अब काउन्सिलर हिसाबले मैले अब विद्यार्थी र कुनै प्यारेन्ट्स मेरो अगाडि आउनु हो भने डेफिनेटली उहाँहरूलाई मैले भन्ने कुरा चाहिँ अब फर्स्टमा त आफूले यहाँ नेपालमा के पढियो होइन र के पढ्न जाँदैछु। जस्तो भनौँ न अकाउन्टिङ पढेको मान्छे अथवा साइन्स पढेको मान्छे अब IT पढ्न जाँदैछौ कि अब इन्जिनियरिङ गरेको मान्छे इन्जिनियरिङ गर्न जाँदैछौ, के पढ्न जाँदैछौ र आफ्नो पछि फ्रुटफुल के कुराले हुन्छ पहिला त्यो एउटा रिसर्च गर्नै पर्यो होइन। र त्यो सँगसँगै आफू कुन ठाउँमा जाँदैछौँ, भनौँ न अस्ट्रेलियामा त धेरै सिटीहरू छन् होइन, आफू कुन सिटीमा जाँदैछु र त्यहाँको लाइफस्टाइल कस्तो भइरहेछ र त्यहाँको भनौँ न आफूलाई सर्भाइभ गर्ने तरिका के छ, त्यो एउटा बारेमा त्यहाँ पनि रिसर्च गर्नुपऱ्यो। र अर्को मेन इम्पोर्टेन्ट भनेको सुरजी भिजाको केस। यो भिजाको केसमा चाहिँ कस्तो छ भने मान्छे अब भनौँ न अहिले त्यही ट्रेन्डको कुरामा ट्रेन्डै एउटा फलो गरिरहेको जस्तो देखिन्छ नि, तर त्योभन्दा पनि आफूले पढेको सब्जेक्टमा भिजा लाग्छ कि लाग्दैन र के गर्दैछौँ। भनौँ न अब कोही विद्यार्थीको अब 42% आएको छ, भिजा त डेफिनेट कसैको लागिरहेछ, कसैको 70 आउँदा पनि नलागेको सिनारियो छ, नभएको होइन। तर त्योभन्दा पनि मेरो आफ्नो क्षमता र मेरो क्वालिटी कतिसम्म छ अस्ट्रेलिया जाँदाखेरि, मैले भोलिको दिनमा म शिक्षा हायर एजुकेसन एउटा लिन जाँदैछु भने त्यो कुरामा म गर्न सक्छु कि सक्दिनँ, यदि उहाँ गएर म पढ्ने होइन सेल्फी नै खिच्न जाने हो कि होइन, त्यो सबै कुरालाई चाहिँ एकचोटि प्यारेन्ट्सले स्टुडेन्टभन्दा पनि प्यारेन्ट्सले चाहिँ अलिकता ध्यान दिनुपर्छ र विद्यार्थीले गर्ने भने त त्यही सिटी तपाईँको होइन, र मैले पढ्ने क्वालिटी एजुकेसन के फरक पार्छ भने त्यो चाहिँ एउटा प्यारेन्ट्सहरूलाई हेरिदिन म आग्रह गर्दछु।
धन्यवाद सुरजजी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो इपी एजुकेसन अस्ट्रेलियाको नेपाल कन्ट्री डाइरेक्टर सुरज अधिकारी। हामीसँग अस्ट्रेलियामा हुने उच्च शिक्षा अध्ययनका लागि जान चाहने विद्यार्थीहरूले ध्यान दिनुपर्ने र उहाँहरूले बिराउनै नहुने कुराहरूको बारेमा जानकारी दिँदै, यदि तपाईँलाई यो कार्यक्रम राम्रो लागेको छ र यसको विषयमा केही तपाईँलाई भन्नुपर्ने छ भने तल कमेन्ट बक्समा गएर प्रतिक्रिया लेख्न नबिर्सनुहोला। साथै यो भिडियोलाई सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।
You're watching Nepali Public TV.